निकिसाजी, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
Welcome.
अनि के छ त हालखबर?
एकदम ठिकै छ अहिले।
आज हामी सँगै बसेर फन्नी भिडियोको स्याभेज कमेन्ट पढ्नेछौँ है त।
ओके।
तर कमेन्ट राम्रो पनि छ, नराम्रा पनि छ नि। फेरि नराम्रा कमेन्ट गर्ने गाइजहरूलाई केही भन्न चाहनुहुन्छ निकिसाजी तपाईँ?
हे गाइजहरू, नराम्रो कमेन्ट नगर भनेर सुनेन तिमीहरूले? तिमीहरूको दिमाग छैन?
ल ल भयो, नरिसाउनुहोस् निकिसाजी, अब म भिडियो सुरु गर्छु। सबैभन्दा पहिले कलौटेको डायलगबाट नै सुरु गरौँ है त भिडियो।
जङ्गलको बाघ हुँ म, तर भोकै भए पनि घाँस खाँदिन। ए केटा, मेरो सिकार निकाल।
रत्नपाराको भिखारी हुँ म, बरु मागेर खान्छु तर काम गरेर खाँदिनँ भन्न कलौटे बज्या। त बाघ होइन, मसान हो मसान, त्यो नि वीर मसान, कलौटे डढेको ठुटो।
यो खतरा छ के?
तर कालो बाघ मैले पहिलो पटक देखेँ।
एकदम।
ढेँडोको रूप छ बाघ रे।
सही पकड़े हैं।
कालो डुम्सी दिउँसै बत्ती बालेर हेर्ने जस्तो छ बाघ रे। अब यो भाइरल सङमा भाइरल डान्स पनि हेरिदिउँ है त गाइज।
ओ भाई, ये क्या है?
एक बार दिला दे।
अबे साले।
भोगटे होइन होला, कागती होला नि। कहाँ छ हो भोगटे? म त देख्दिनँ त।
माँ, मुझे कुछ दिखाई नहीं दे रहा माँ।
अरे क्या करूं मैं इसका, क्या करूं?
यो एउटा कला हो, भोगटे नभए पनि दुनियाँले भोगटे छ भनेर हेऱ्यो।
बात तो सही है।
अलि छिपेको छैन ल नानु।
तुम्हें कैसे पता चला?
यो दाइको क्यान्सर चाहिँ खुट्टामा भएको रहेछ, तर अर्कै चिज काटेर फालेको रहेछ। हेर्नुहोस् त गाइज।
क्यान्सर पीडित यता आइत, क्यान्सर पीडित होइन? ओइ, क्यान्सर भएको होइन तँलाई?
ल खिच खिच खिचमा
हो, त क्यान्सर पीडित होइन? खुट्टो के अरे? खुट्टो के भयो अरे भन त? खुट्टो
मेरो यहाँ गेडो काटेर फाले।
ल हेर्नुहोस्, अहिले यी माग्ने ठगहरू यस्तो छ नि।
के भन्ने
बिहान ए केही भयो छैन, माग्दै ठग ठग माग्दै हिँडिरहेको थियो, एकदम खेतालो लिएर हिँडेको थियो हजुर। ल सावधान हेर्नुहोस्, यी सबै बिहान बिहान चुङ्दै टोल टोलमा हिँडिरहेको छ यस्तो चोरहरू। हेर्नुहोस्, केही भयो छैन, क्यान्सर पीडित अरे, लौरो लिएर माग्न हिँडिरहेको थियो। हेर्नु त, लाज पनि छैन। हो ल, हस्, ल ल ल, केही नभएका मान्छेहरू क्यान्सर भन्दै माग्दै हिँडिरहेको छन्।
गेडा काटेर फालेछ रे।
खुट्टो
मेरो यहाँ गेडो काटेर फाले।
अझ अपिल त्रिपाठीलाई ल्याउँछु रे, कति हाँस्नु।
हो ल, हस्, ल ल।
चीटिंग करता है तू।
बाँधेको खुट्टा दुख्नु पर्ने, उल्टो भयो बैशाखे टेक्ने पारा।
दिमाग खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
पिँडालु फर्किने गरी दिनुपर्ने यस्तालाई त।
ठीक कहा है, ठीक कहा है।
के काटेर फालेको छ रे? मैले त बुझिनँ नि।
खुट्टो
मेरो यहाँ गेडो काटेर फाले।
क्या गुंडा बनेगा रे तू?
जुन चोर उसकै ठुलो चोर भनेको यही होला।
चान्स पायो कि नेपालीले गर्छ।
खासमा यो दिदीको मूल्य चाहिँ कति रहेछ?
एकदम कडक माल हैन।
गुलो हो कि डुलो, नबुझेको कुरो।
मूल्य बरु थाहा छ के थाहा छैन?
थाहा छ, त्यही 150 त हो नि। टाउको खाने बेला भएको रहेछ, नुहाइसक्यो भुइँतिर। जति राम्री भए पनि पादिहाल्छौ।
अबे साले।
मूल्य बरु थाहा छ के थाहा छैन?
झोलिएको रहेछ, मूल्य कम नै होला।
150 रुपियाँ देगा।
ओ भाई।
How are you from? How are you from?
I'm from good, thanks.
ल गाइज, अब यो दाइको स्लो मोसनवाला डान्स पनि हेरौँ है त, अनि फन्नी कमेन्ट पढ्नुपर्छ। अलि छिटो नाच्नु न यार, म ससुराली जानु छ। नौनी पनि कत्रो रहेछ नि अघि हजुर। जाली त ससुरालीसम्म पुर्याउनु भयो त। किरा होइन चिरा पर्यो के ब्रो। अरे बाफ रे, यो कुन खालको जुङ्गादारी हो?
मलाई हृदय नबढाउ धड्कन, लाउलान् फेरि घरकाले चड्कन, पिर नगर मन्जरी परान सन्जरी।
यत्रो त मेरो तल पनि छैन, के विधि हो?
के बोले भाइ? अब के बोले?
नेपाली डुम्सी खाने मुखलाई जुङ्गाले छेक्छ भनेर ठाडो बनाएको होला होइन हजुर?
होइन होला, के हो?
काकीलाई कति काउकुती लाग्दो हो। यो नानीलाई पढाएको यसरी हो कि पढेको यसरी हो? लतर पत्तर।
71, 72, 73, 74, 5 पत्तर, 6 पत्तर, 7 पत्तर, 8 पत्तर, 9 पत्तर, अनि आठी।
अब चाहिँ खाने भयो नानी तिमीले लाठी।
7 पत्तर, 8 पत्तर, 9 पत्तर।
लास्टमा साउदी कतार।
देखा आपने लापरवाही का नतीजा है।
कस्तो पढेको हो नानी तिमीले? पतर पतर। सबै पतरै पतर।
71, 72, 73, 4 पत्तर।
नानुले राम्रैसँग पढेको हो नि, जिब्रो नलागेको हो। ल गाइज, आज म तपाईँहरूलाई शिबुको नेक्स्ट लेभलवाला एक्टिङ देखाउने छु। ल तयार हुनुहुन्छ त?
आयो आयो, ल शिबु सर आयो, ग्यास्ट्रिक भएको छ। ल ल ल शिबु सर, ल ट्याक्क। निक्ल्यो, फेरि पस्यो, फेरि पस्यो, फेरि टोइलेटमा पसियो। ल कट it.
अब यो हाब्रे नै कलाकार होला। यो रोल चाहिँ ठ्याक्कै सुहाएको छ, कस्तो मजाले एक्टिङ गरेको।
फेरि पस्यो, फेरि पस्यो, फेरि टोइलेटमा पसियो।
यस्तो अभिनय गर्न आउने मान्छे अलपत्रकार बनेर हुन्छ त?
एनिवे ठिकै छ, त पनि हो।
हग्ने रोल चाहिँ आउँदो रहेछ। अब यो बेहुलाको गुनासो पनि यसो सुनिदिउँ है त गाइज।
बिहे गरेर कस्तो लाग्यो रे?
ठिक लागेन मलाई, बिहे गरेर जेलमा परियो। बल खेल्नु जानु पाइँदैन नि।
के गर्नु पाउँदैन बिहे?
बल खेल्नु जानु।
अनि अब
घरमै बल खेल्न छोडेर कहाँ बाहिर बल खेल्ने कुरा गर्छ हौ भाइ फटा। म जस्तै फुटबल प्रेमी रहेछ। अब घरमै भलिबल खेल्दै बस। ल अब अन्तिममा हाम्रो फटाहा विजय साईको भिडियो त बाँकी नै छ।
चण्डीको पुस्तकमा कति पेज छ? यो पेज मात्र बताइदिनुहोस् तपाईँले। अहिले लेखेर गर्नुहुन्छ भने गर्नुहोस्, पछि उहाँले भनेको पछि, अहिले लेख्नुहुन्छ भने लेख्नुहोस्, होइन अहिले उहाँले।
लात्तै लाताले कोखै कोखामा हानेर हरियो पानी छदाउनु पर्छ यस्ता साला फटाहालाई।
आउनुहोस् मिलेर बान भनौँ, एक्लै भन्दा हेप्छन् मलाई।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हात पाखुरा बलियो छन्, गरी खान केटा गरी खा केही गरी, ठग्ने मात्र नसोच।
नहीं।
पत्रकारले सोधेर वाक्क लगाएर न्यू आइडिया हो, अब ढुक्क तालले काम गर्ने हो।
चुप कर बे कुत्ते।
ल गाइज, आजको लागि यति नै। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु है त, र कमेन्ट र सेयर गर्न पनि नभुल्नु होला।